यसको आज जाडोमा।
हाम्रो गाउँमा हाम्रो बोजूले बनाउनु भएको भक्का एकदम सस्तो,
टमाटर चाहिँ कसरी थियो?
60 रुपियाँ आधा केजी। एकदम अर्ग्यानिक भक्का हो यो, चामलको पिठोबाट बनाएको। मैले चाहिँ खाइ खानु है भाउजू।
यहाँको त आएछ त साग भने। यति हुन्छ होला हौ है, अलिक धेरै
अलिक धेरै बाक्लो बाक्लो निकाल्नु न।
अन्त निकालेको धेरै हल्लिन्छ कि भनेर नि।
के साह्रो खानु आँटेको हौ धनियाँ पनि यताबाट देख्छ अरे भनेर ड्याम्मै थुन्यो त। होइन, त्यो लो प्याज पो रोपेको रहेछ त। अनि प्याजभित्र यतिको राख्नु।
यो छेपी हो, छेपी।
यो प्याज कहाँ हो त?
के हो? ए छेपी पो रहेछ।
पाँच भालेखोमा बस्ने छ्यापी थाहा छैन र।
त्यही हामी त त्यति साह्रो खेतमा हुन्छ, यादै हुँदैन। यहाँ मेरो नहेर्नु है।
कल त
मलाई भर्खर आनेको छ, कति ढिलो भयो भयो यस्तो।
धनियाँ
जाडोमा लोकल कुखुराको सुप दामी।
अचार कस्तो?
दामी, एकदम फर्स्ट क्लास।
हातले पनि टिप्दैन क्या हौ जाडोमा। हजुर।
दाजु, नलाने है,
1 किलो
सबै
कहाँ सबै एउटा 1 किलो।
मेरो हकको छैन दाजु,
2, 4, 6, 8, 10।
दाजु मेरो हकको छैन।
10।
एकछिन अघि 10 रुपियाँ मात्रै कटाउनु, अहिले 20 रुपियाँ खानु हुने।
त्यो कटाउनु यसरी कटाउनु।
अन्त
अनि अघि बिहान मैले 10 रुपियाँ मैले दिनुपर्ने थियो नि, 30 रुपियाँ कटाउनु।
के पछार्दैछ विशाल? अब अन्तिमको महिना कि कस्तो हो? अब कतिको महिना छ, कति गते बस्नु चाहिँ खानुहुन्छ उमा व्रतमा?
होइन, सानो बोरा लिनु न। त्यो झिमरी झिमरी लाने टाढा।
बज्यू, के गर्नुभएको?
के गर्नु है, काम छैन अनि भात खाने बेला गर्नु परेन।
पर्यो।
भात खाना मेलो गरेको।
साग रोप्नु भएको सुपमा?
के गर्ने
म पनि साग रोप्नु हिँडेको।
भएछ भने खाउँला, नभए पछि चाहिँ लाउँला। निकै ठुल्ठुलो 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 भइसक्यो। घाँस पनि निकै ठुलो भएछ। घाँस क्या यहाँ। म धेरै दिनपछि आएँ कि क्या हौ, सबै। ए, हाम्रै आलुबारीको त यो फुल्नु थालेछ। वाउ, तोरी नै तोरी, तोरी नै तोरी। यो चाहिँ हाम्रो कस्तो ए दबाई लगाएको यहाँसम्म लाउनु भएको छ यहाँ यहाँ ए यहाँ ए सबैतिर वरिपरि भइसकेको छ त।
ऊ यहाँ।
अनि के गर्नु हामी यता?
हामी छेउछेउमा।
ओ ल, त्यसो भए हामी कहाँदेखि सुरु गर्नु?
त्यहाँदेखि त्यहाँ हेर्नु त, यहाँ पर।
यहाँ पनि छ, यहाँ पनि छ,
यहाँ
यहाँ छैन, यहाँ छ।
यहाँ छ।
भनेपछि हाम्रो एउटा यहाँ कुचुक्क छ, यहाँ खाली छ।
यहाँ।
गुलाबी के मेरो साग पनि त्यही भए जस्तो भोलि।
भाउजू चाहिँ साग रोप्नुहुँदैछ, म चाहिँ पानी भिजाउँदैछु, पानी ऊ परदेखि बोकेर। अनि यहाँ भाउजू चाहिँ साग रोप्नुहुँदैछ।
ओ शीत झरेको हौ,
यहाँ चाहिँ एकदम शीत झरिरहेछ, भाउजू चाहिँ साग रोप्नुहुँदैछ।
झरे जस्तै शीत झरेर टाउको दुख्न आँटिसक्यो।
अनि म चाहिँ यहाँ पानी यहाँ पर उ त्यो सेतो घरदेखि ओसारेर यहाँ भिजाउँदैछु वरिपरि। भाउजू चाहिँ मजाले साग रोप्नु हुँदैछ।
पत्ता यहाँ सबै भएको है।
भएको
कस्तो अँध्यारो भइगएको हौ एकैछिनमा। शीत पनि झर्छ झमझम। एकछिन हो, पर्यो 4 बजी नै अँध्यारो भयो।
रात पर्यो।
घाम पनि
आज हुस्से लागेर क्या अँध्यारो भएको, नभए 4 मात्रै बज्दैछ।
हुन्छ, घाम पनि कति दिन भयो घामको अनुहार पनि देख्नु नपाएको। घाम देखिसक्यो, ठिक्क ठुलो भयो
ए हेर्नु चाइनिज साग
अन्त।
हामीले पहिले रोपेको थियौँ नि है भाउजू।